ल अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि ब्याकएन्डको काम गर्दैछौँ है एक्सप्रेसमा। तपाईँलाई एउटा कुरा चाहिँ के सुरुमा थाहा हुनु पऱ्यो भन्दा एमबिसी चाहिँ थाहा हुनु पऱ्यो है। एमबिसी, एम भनेको के त एउटा आर्किटेक्चर हो यो चाहिँ। एम भनेको के मोडल होइन, मोडल भनेको के हो यो डेटाबेस है। देखिन्छ होला नि पछाडि देखिन्छ नै। ए मोडल भनेको डेटाबेस, अब लेख्दै जानु यो चाहिँ सबै अब चाहिन्छ यो चाहिँ। भ्यू भनेको के त भी भनेको भ्यू। यो भनेको चाहिँ के हो त हाम्रो युजर इन्टरफेस है, युजर इन्टरफेस। अनि अर्को सी भनेको के हो कन्ट्रोलर। कन्ट्रोलरमा के हुन्छ भन्दा फङ्सन है। फङ्सन भनेको के हो भन्दाखेरि काम गर्ने है, केही पनि नयाँ कुरो होइन है यो। फङ्सन भनेको के हो काम गर्ने हो। स्क्रिनमा कन्टेन्ट देखिरहेको छ भनेको त्यो फङ्सन हो कि होइन है, किनकि त्यो लाइट बलिरहेछ, त्यसमा केही काम त भइरहेछ नि भित्र त्यसको होइन। कुनै ऊ त काम गरेर हामीले फङ्सन गर्दाखेरि दुईवटा नम्बर जोड्नु छ भने त ए प्लस बी गरेर जस्तै त हो नि होइन। हामीले तार जोडिएको छ, तारको पनि एउटा केही काम होला। ए कन्ट्रोलर भनेको फङ्सन, कन्ट्रोलरमा चाहिँ हामीले गर्ने भनेको चाहिँ डाटा एड डिलिटहरू हुन्छ नि है, त्यो काम चाहिँ कन्ट्रोलरबाट गर्नु पऱ्यो। भ्यू भनेको युजर इन्टरफेस, युजर इन्टरफेस चाहिँ हामीले अहिले गर्दैनौँ है, किनकि रियाक्टको लागि चाहिँ के गर्नुपर्छ पहिला एपिआई बनाइसकेपछि मात्रै काम गर्छौँ। र मोडल भनेको डेटाबेस, र हामीलाई चाहिँ डेटाबेसको बारेमा पुरै नलेज चाहिँ चाहिँदैन होइन, डेटा स्टोर गर्ने चाहिँ कसरी भन्ने कुरा थाहा हुनु पऱ्यो यहाँ चाहिँ। र डेटाबेसको लागि चाहिँ हामीले पढ्ने के हो यहाँ चाहिँ मङ्गोडिबी है। मङ्गोडिबी भनेको के चाहिँ नो एसक्युएल भनेको चाहिँ, नो एसक्युएल भनेको not only SQL हो है। अर्को चाहिँ एसक्युएल भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेको होइन, नो एसक्युएल भनेको not only SQL. त्यसमा चाहिँ के गर्नु परेन, हामीले रिलेसनसिप नै लगाउनुपर्छ भन्ने चाहिँ छैन र लगाउनु पनि पर्दैन। र यो मङ्गोडिबी आउनुको रिजन के छ भन्दाखेरि हाम्रो डेटाहरू चाहिँ के हुँदै गयो भन्दाखेरि धेरै ठुलो हुँदै गयो होइन, धेरै डाटा ठुलो हुँदै गयो त रिलेसनसिप लगाउँदा अलिक गाह्रो हुन्छ नि त होइन। त्यो कुराको लागि चाहिँ मेन्टेन गर्नको लागि चाहिँ के भएको मङ्गोडिबी चाहिँ आएको है। अहिले पपुलारिटी चाहिँ धेरै हुँदै गइरहेको छ, पछि पछि चाहिँ के हुन्छ हेर्दै जाउँ। ल मोडल भ्यू कन्ट्रोलर। अब तपाईँले एमबिसी प्याटर्न यो जान्नुभयो भने चाहिँ तपाईँले हरेक प्रोग्रामको फ्रेमवर्क चाहिँ चलाउन सक्नुहुन्छ पछि गएर, लारावेल अथवा ज्याङ्गो अथवा जाभाको स्प्रिङ बुटहरू हुन्छ नि होइन, तर कोर कन्सेप्ट चाहिँ चाहियो। एमबिसी भनेको यही हो, डाटा के गर्ने, डाटाको लागि मोडल बनाउने हो। हामीले अब डाटा गरेर इन्सर्ट इन्टु भनेर डाटा इन्सर्ट गर्ने होइन है अब चाहिँ। र यसको लागि टेबल बनाउने पनि यहाँबाट होइन, हामीले यो मोडलबाट डाइरेक्ट बनाउनु मिल्छ त्यहीबाट है। हामीले गएर डाटाबेसमै गएर डाटा टेबल चाहिँ बनाइराख्नु पर्दैन है अब चाहिँ। त्यो काम चाहिँ डाटाबेस एडमिनिस्ट्रेसनै भएर काम गर्नुभयो भने तपाईँलाई पर्न सक्छ, त्यो डाटा नै चलाउनु पर्ने होइन। होइन भने चाहिँ के गर्ने, क्वेरीहरू चाहिँ केमा लेख्न मिल्छ, हामीले प्रोग्रामभित्रै लेख्न मिल्छ है अब चाहिँ। भ्यू भनेको चाहिँ युजर इन्टरफेस हो। तपाईँले युजर इन्टरफेस चाहिँ रियाक्ट नै गर्नुपर्छ भन्दा तपाईँलाई एङ्गुलर आउँछ भने पछि एपिआई बनाइसकेपछि एङ्गुलरमा पनि ट्राई गर्न पाउनुहुन्छ तपाईँले है। तपाईँलाई यदि मोबाइल एप्लिकेसन तपाईँले फ्लटरहरू बनाउनु भएको छ है, त्यसमा गएर पनि डाटा फेच गर्न चाहिँ मिल्छ। अर्को छ कन्ट्रोलर। कन्ट्रोलर भनेको हाम्रो वेबसाइटमा चाहिने सबै फङ्सन डिफाइन गर्ने केमा हो, कन्ट्रोलरमा, बुझ्नुभयो है। सबै फङ्सन डाटा लगइन गर्ने, लगआउट गर्ने होइन, इन्सर्ट गर्ने, अपडेट गर्ने, डिलिट गर्ने सबै केमा हुन्छ, कन्ट्रोलरमा हुन्छ है। अब एउटा फोल्डर बनाऊँ है, डेस्कटपमै बनाऊँ। तपाईँ के बनाउनु भन्दा एक्सप्रेस हाइफन एपिआई बनाउने, स्पेस चाहिँ नराख्नुलाई हाइफनै राख्नु। ल यसलाई चाहिँ यसमा गएर सिएमडी खोल्नु त, तपाईँलाई आउँछ होला नि एक्सप्रेस एपिआई खोलेर यहाँ सिएमडी लेख्नु त होइन, आउँछ सबैलाई सिएमडी। अब हामीले चाहिँ यहाँ सुरुदेखि नै काम गर्नुपर्छ। हाम्रोमा रियाक्टमा गएर इन्स्टल गरेर एउटा पेज आउँछ नि सबै फोल्डरहरू, यहाँ केही पनि हुँदैन, सबै के गर्नु पऱ्यो, कोरबाटै गर्नु पऱ्यो। त्यही भएर मैले भनेको छु यो कन्सेप्ट बुझ्नुभयो भने तपाईँले जुनसुकै फ्रेमवर्क चलाउन सक्नुहुन्छ भनेर है। र यसमा चाहिँ के हुन्छ, आफै गर्नुको रिजन के हुन्छ भन्दाखेरि साइज पनि सानो हुन्छ, आफूलाई थाहा पनि हुन्छ नि कहाँबाट कता गइरहेछ भन्ने कन्टेन्ट होइन सबै, र धेरै अननेसेसरी फोल्डरहरू फाइलहरू चाहिँ चाहिएन है। सुरुमा चाहिँ के गर्नु भन्दा npm init -y है।
यो सुरुको प्रोसेस है यो npm init -y देखिन्छ, यो देखिँदैन, मैले नोटप्याडमा लेखिदिन्छु है। देखिरहेको छ यो npm init -y init, यो प्याकेज डट जेसन बनाउनको लागि हो है। तपाईँको प्याकेज डट जेसन बन्यो होला एकचोटि हेर्नु त फोल्डरमा गएर बनाएको छ है प्याकेज npm init -y। मैले यता लेखिदिन्छु है, यो नोट पनि लेख्दै जानु के गर्ने रहेछ भनेर सजिलो हुन्छ तपाईँलाई पछि। ल तपाईँलाई नोड जेसै चाहिन्छ npm गर्नुभन्दा तपाईँले डिरेक्ट पढ्नु भएको त्यही भएर छ होला भनेर मैले केही नगरेँ अब यो। ल npm init -y बन्यो कि बनेन? यसको लागि एउटा प्याकेज डट जेसन फाइल बन्यो सबैकोमा भयो होइन? भयो सबैको भयो। ल यसमा गएर कोड डट गरेर भिएस कोडमा खोलौँ त एक्चुअली। ल प्याकेज डट जेसन फाइल हेरौँ है सुरुमा। यहाँ हेर्नु नेम चाहिँ के आयो, हामीले जे नेम राखेको छ त्यही आएको छ कि छैन? यो एक्सप्रेस एपिआई यो नेम चाहिँ स्पेस भयो भने लिँदैन, त्यही भएर मैले नराख्न भनेको है। यो तपाईँको प्याकेज डट जेसन फाइल बनेन भने तपाईँको फोल्डरको नाम चाहिँ स्पेस छ भनेर बुझ्नु है, यो नाम लिँदैन स्पेस राख्यो भने चाहिँ। नेम भयो भर्जन 1.0 सुरुको भर्जन भएको भएर है। भर्जन त तपाईँलाई थाहा छ नि है, सुन्नुभएको छ नि होइन? भर्जन भनेर आउँछ नि 1.4 कति कति भनेर होइन। यो चाहिँ हाम्रो 1 मात्रै छ। डिस्क्रिप्सन भनेर डिस्क्रिप्सन केही पनि दिएको छैन हामीले। मेन भनेको हाम्रो के भनेको इन्डेक्स डट जेएस भनेको छ, यही नै युज गर्नुपर्छ भन्ने हुँदैन है, इन्डेक्स डट जेएसै बनाउनुपर्छ भन्ने छैन।
धर्म सर, धर्म सर, यहाँ आउनु न।
स्क्रिप्ट बनाएको छ यहाँ होइन, स्क्रिप्ट बनेको चाहिँ टेस्ट गर्नको लागि, स्क्रिप्ट लेख्नको लागि हो। अहिले चाहिँ यो युज गरिराख्नु परेन। किवर्ड्सहरू दिएको छ, अथर दिएको छ, लाइसेन्स दिएको छ होइन है। अथर कसले बनाएको हो, लाइसेन्स चाहिँ कुन लाइसेन्स अनुसार उ गरेको छ, युज गरेको छ, त्यो चाहिँ गराउनु मिल्छ हामीले। यो चाहिँ यो गिटहबमा राख्दाखेरि अथवा कोही कसैले युज गर्न दिनु छ भने अगाडि राख्न मिल्छ यो लाइसेन्सहरू चाहिँ। ल यति भयो। अब चाहिँ के गरौँ भन्दा हाम्रोमा केही पनि छैन यहाँ चाहिँ छ र केही, हामीले प्याकेज जेसन बनाएको यसमा। अब हामीलाई के चाहियो भन्दाखेरि एक्सप्रेस जेएस चाहियो है, त्यसलाई इन्स्टल गरौँ। तपाईँले यहीँबाट टर्मिनल खोलेर गरे पनि हुन्छ, होइन नैकोमै गएर गर्दा पनि हुन्छ है। के गर्नु, npm install express install भयो कि भएन? इन्टरनेट चलेन क्या सबैकोमा त्यही राखेर है। यो तपाईँको इन्स्टल गरेको प्याकेज 12वटा पुग्छ टोटल इन्स्टल गर्दै गर्दै। चलेको नेट ल्यान जोड्या हुनु पर्ने, ल्यानबाट अलिक छिटो हुन्थ्यो। वाइफाई त त्यस्तै हो, दुई चारजना कनेक्ट गरेपछि स्लो हुन्छ। भयो होइन?
छैन।
छैन? अब तपाईँको यसमा चाहिँ अब तपाईँको अपरेटिङ सिस्टम कस्तो छ त्यसले फरक पर्छ होइन।
नेटमा
नेट त ल्यान भएको छिटो हुन्छ क्या, ए वाइफाई त त्यो
ल्यापटपसम्म पुग्यो ल्यान
यहाँ हेर्नु अब डिपेन्डेन्सिज भनेर आउँछ। अब चाहिँ इन्स्टल गरिसकेपछि यहाँ हेर्नु है, तपाईँको इन्स्टल भएपछि एक्स्ट्रा कुरा थपिन्छ। अब डिपेन्डेन्सी भनेर तपाईँले रियाक्टमा देख्नु भएको थियो डिपेन्डेन्सी भनेर देख्नु भएको थियो थिएन? देखाएको थियो होला होइन है। अर्को एउटा प्याकेज लक जेसन है, यो चाहिँ इन्फर्मेसनको लागि मात्रै हो। यसले फङ्सनले के काम गरिरहेको छ, के इन्स्टल भइरहेको भन्ने कुरा चाहिँ यहाँभित्र हुन्छ है प्याकेज लक जेसनमा। यहाँ चाहिँ नाम मात्रै, यो चाहिँ इन्फर्मेसनको लागि मात्रै हो। यो दुइटालाई के फाइदा हुन्छ नाम ठ्याक्कै आएन मलाई होइन। दुइटाको नाम छ एउटा, यसको नाम छुट्टै छ, यसको नाम छुट्टै छ, म भोलि भनौँ न। प्याकेज लक जेसन भनेको यो इन्फर्मेसनको लागि मात्रै है, भनेको कुन भर्जन के युज भइरहेछ भन्ने मात्रै हुन्छ होइन। यसको कुनै कुरा अपडेट भइसकेपछि जो अपडेट भएको कुरा चाहिँ कहाँ बसिरहेको हुन्छ, यहाँभित्र बसिरहेको हुन्छ सबै कुरा प्याकेज लक जेसनमा। यो दुइटै चाहिन्छ, एउटा मात्रै भएर हुँदैन। एक्सप्रेस जेएस भयो इन्स्टल,
भयो सर।
सबैकोमा भयो। ल npm install express होइन, यो गर्नुभयो होला होइन। अब for dot env file ल भइसकेको छ, यो पनि इन्स्टल गर्नु है। डट env है, DOT env, env भनेको इन्भाइरोमेन्ट हो है।
यहाँ
अब यहाँ हेर्नु है, यहाँ गएर एउटा फाइल बनाऊँ है डट env भनेर। DOT dot चाहिँ नलेख्ने, डट मात्रै लेख्नु राख्नु है, डट अनि env। त अब यो इन्स्टल नभए केही फरक पर्दैन, यो चाहिँ बनाउनु डट env। अब हामीले यो एप्लिकेसनलाई कति नम्बर पोर्टमा रन गर्ने त्यो पोर्ट डिफाइन गर्नु पऱ्यो है। र यहाँ लेख्दाखेरि चाहिँ क्यापिटलमै राख्नु है सबै। यो भेरिएबल जस्तै PORT port, पोर्टै लेख्नुपर्छ भन्ने जरुरी छैन, एउटा नाम दिने हो र पोर्ट बनाउनु भएको भएर पोर्टै लेखौँ।
देखिरहेको छ।
देखेको छैन र अलि अगाडि आउनु पऱ्यो, यतापट्टि आएर बस्नु नि हुन्छ।
थिम चाहिँ व्हाइटमा राख्ने
हजुर
थिम व्हाइटमा राख्ने।
त्यसो त भोलि मैले अहिले उ गरौँ है। ल पोर्ट चाहिँ मैले कति राखेँ भन्दा 8000 राखेँ। के गरेँ मैले यो 8000 राखेँ हुन्छ, 5000 राख्ने हुन्छ, 7000 चाहिँ नराख्नु होला होइन, त्यो चाहिँ युज हुनसक्छ। 8000 port is equal to 8000। Light टल्किएर रहेछ क्या त्यो कहाँ कुन लाइट हो यो?
प्रोजेक्टर।
यो बोर्डको कुन चाहिँ लाइट थाहा छ? यो अर्कै पर्ला फेरि उतैबाट आएर पर्दै बन्द गर्नु पऱ्यो, पर्दा लगाइदिनु न।
प्रोजेक्टरमै चाल्नुपर्छ। बन्द हुन्छ।
भयो होइन। Port is equal to 8000, 8000 राख्नुपर्छ भन्ने छैन, तपाईँ जति राखेको हुन्छ। 7000 चाहिँ नराख्नु है, 3000 पनि नराख्नु। 3000 पनि पछि रियाक्टमा युज हुन्छ होइन। एउटै दुइटा सिस्टम, एउटै सिस्टममा दुईवटा पोर्ट नम्बरमा काम गर्नु मिल्दैन है। एउटा कुरा थाहा पाउनु है, तपाईँको वेबसाइट चिन्ने चाहिँ केबाट, आइपी एड्रेसबाट हो होइन। कुन एप्लिकेसन चलिरहेको चिन्ने केबाट हो, पोर्टबाट है। तपाईँलाई थाहा छ होला यो कुरा त होइन। तपाईँले ज्याम इन्स्टल गर्नुभएको छ भने थाहा छ होला, तपाईँको एउटा कुनै स्काइपहरू इन्स्टल गर्नुभएको छ भने ज्यामको एसक्यूएल चाहिँ चल्दैन होइन। ख्याल गर्नु, पोर्ट नम्बर चेन्ज गर्नुपर्छ नि। त्यो भनेको एउटा पोर्टमा एउटा मात्रै चल्छ, त्यही भएर पोर्ट नम्बर चाहिँ 8000 राखौँ है अहिलेको लागि चाहिँ। ल यसपछि चाहिँ अब के गरौँ त भन्दाखेरि यति बन्यो। अनि एउटा के बनाऊँ त भन्दा डट गिट इग्नोर बनाऊँ है। के होला गिट इग्नोर भनेको?
गिटमा के के इग्नोर गर्ने?
गिटमा पुस गर्दाखेरि के हुनु पऱ्यो, त्यो कन्टेन्ट चाहिँ नजानी गराउने है। नजानी गराउनलाई के चाहिन्छ हामीलाई, यो नोड मोडुल्स पठाउनु पर्छ? पर्दैन। त्यही भएर यो चाहिँ अब तपाईँको उसमा जाँदैन, गिट इन्स्टल गिटमा पठाउँदाखेरि नोड मोडुल्स त्यो फोल्डर अनि इन्भाइरोमेन्ट पनि पठाउनु भयो भएन नि। इएनबी फाइल चाहिँ पठाउनु हुँदैन, सबभन्दा सेन्सिटिभ इन्फर्मेसन सबै यही हुन्छ तपाईँको है, डट इएनबी। ल अहिलेको लागि चाहिँ यति मात्रै छ होइन हाम्रोमा, किन इन्भाइरोमेन्टमा चाहिँ हामीले के गर्छौँ सबै कुरा त्यहीँ ल्याएर राख्नुपर्छ है। तपाईँको युजर नेम पासवर्डहरू केही हुन्छ त्यसको लागि चाहिँ। ल यो भइसकेपछि अब के गर्ने त भन्दाखेरि अब हामीले सर्भर बनाउनु पऱ्यो होइन, स्टार्ट बल्ल त पोर्ट नम्बर भएको छ होइन, सर्भर बनाउनु पऱ्यो। अब सर्भर बनाउने कसरी भन्दा एउटा जेएस फाइल बनाउनु पऱ्यो यहाँ चाहिँ। कि यहाँ अब के बनाउनु पऱ्यो भन्दा कि यहाँ भनेको जस्तै index.js file बनाउनु पऱ्यो होइन भने server.js file बनाउनु। ल फाइलको नाम चाहिँ के राख्ने ल भन्नु, तपाईँले जे भन्नुहुन्छ म त्यही राखिदिन्छु। server.js हुन्छ ल, सर्भर डट के त जेएस। यहाँ चाहिँ सबै जेएस फाइल मात्रै हुन्छ है। यो एपिआई ब्याकइन्ड गर्दाखेरि सबै के हुन्छ, जेएस फाइल मात्रै हुन्छ। ल पहिला चाहिँ इम्पोर्ट गरौँ। कसलाई इम्पोर्ट गरौँ भन्दा हामीले एक्सप्रेस इन्स्टल गरेको थियो होइन, त्यसलाई इन्स्टल गरौँ है। त्यसलाई एउटा भेरिएबलको नाम राख्नु फर्स्ट टाइम। रियाक्टमा इम्पोर्ट गरेको थाहा छ, याद छ? एक्सप्रेस भेरिएबलको नाम है यहाँसम्म चाहिँ। कन्स्ट्यान्ट र लेट भनेको थाहा छ होला नि तपाईँहरूलाई होइन। एक्सप्रेस is equal to, अब यहाँ चाहिँ के हुनु लेख्नु पऱ्यो भन्दा रिक्वायर लेख्नु पऱ्यो है, रिक्वायर अनि एक्सप्रेस। अब इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस भन्ने सुन्नुभएको थियो होला नि पहिला, पहिला इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट त गर्नुभएको थियो है। त्यस्तै जस्तै यो पनि त्यही हो, लेख्ने तरिका चाहिँ फरक हो यहाँ चाहिँ है। Constant express is equal to require express. तपाईँको पछि इम्पोर्ट गर्ने नयाँ तरिका नि आएको छ क्या होइन, यो चाहिँ मलाई खासै युज टु छैन, त्यही भएर मैले यही नै युज गर्छु। Constant express is equal to require express, ठिक छ। ल अब यसपछि के यो गरेको भनेको यो एक्सप्रेस जुन इन्स्टल गरेको थियो हामीले, यो डट इएनबी आएन मेरोमा, यो मैले इन्स्टलै गरेको छैन। डट इएनबी इन्स्टल गरौँ त पहिला, तपाईँ गरिसक्नु भयो होला होइन, मैले उता लेखेको छु यता लेख्न बिर्सेछु। ल यो भइरहेको छ। ल तपाईँको यो जुन इन्स्टल भएको छ प्याकेज, त्यो प्याकेजहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँ जाउँ। अब यसपछि चाहिँ इएनबीको कन्फिगुरेसन मिलाइदिउँ है त यहाँ है। त्यसको लागि चाहिँ त्यसलाई चाहिँ भेरिएबलमा राखौँ, सिधै रिक्वायर भनेर लिएर आउँ है। रिक्वायर के चाहियो त डट इएनबी। यो डट इएनबी फाइल बनाएको थिएँ मैले, किन रिक्वायर गरेर अर्को डट इएनबी ल्याइरहेको छु भन्दाखेरि हामीले यत्तिकै चिन्दैन है प्रोग्रामले, त्यो त्यही भएर राखेको है। यो डट इएनबी फाइल बनाएर यत्तिकै प्रोग्रामले चिन्दैन, त्यही भएर यो डट इएनबी चाहिँ इन्स्टल गरेको है हामीले। अनि यसको चाहिँ सबै कन्फिगुरेसन रिड गर्नुपर्ने के राख, फङ्सन कल गरिदियो एउटा कन्फिग भन्ने हुन्छ है, रिक्वायर डट इएनबी डट कन्फिग। जति पनि हामीले फङ्सन इन्स्टल गरेको थियो, फङ्सन इन्स्टल गरेकोलाई युज गरे मात्रै हो है। अब के गरौँ भन्दा एउटा एप बनाइदिउँ है त। यो एक्सप्रेस छ नि जुन, यो त एउटा फङ्सनै हो, भेरिएबलमा राखेको भने होइन। यो एक्सप्रेसलाई युज गर्नलाई मैले एप बनाउँछु, त्यसको लागि चाहिँ भेरिएबलको नाम एप नै राख्नु है। कन्स्ट्यान्ट के राख्नु एप, अनि त्यो माथिको एक्सप्रेसलाई के गरौँ त कल गरौँ। कल गर्ने भनेको प्यारेन्थेसिस चाहिँ हुनु पऱ्यो है। यो ब्राकेट आउने बित्तिकै के बुझ्नु पऱ्यो, फङ्सन हो भनेर बुझ्नु पऱ्यो है। प्यारेन्थेसिस भन्छ है यसलाई चाहिँ, ठिक छ। ल अब यसपछि मैले के गर्छु भन्दाखेरि जुन इएनबीमा हामीले पोर्ट नम्बर बनाएको छौँ नि, यो पोर्ट is equal to 8000, यो पोर्टलाई चाहिँ युज गरौँ है त। यता ल्याएर युज गर्नुभन्दा अगाडि चाहिँ पहिला यो यसलाई लिएर आउनु पऱ्यो। त्यसको लागि पोर्ट is equal to राखौँ है, पोर्ट is equal to. अब इएनबीमा लेखेको फाइललाई यहाँ ल्याएर राख्ने कसरी होला, केही छ आइडिया? पहिला के लेख्नु, प्रोसेस लेख्नु है, यो तपाईँलाई यादै हुनुपर्छ है। प्रोसेस डट फाइलको नाम के थियो, इएनबी डट के थियो, भेरिएबलको नाम राख्नु पऱ्यो। अब चाहिँ के थियो उतापट्टि भेरिएबलको नाम, प्रोसेस डट इएनबी चाहिँ हुनु पऱ्यो। यसपछि यहाँ के छ, भेरिएबलको नामहरू के छ यहाँ, पोर्ट। तपाईँले क्यापिटल राख्नु छ भने क्यापिटल राख्नु पऱ्यो, स्मल छ भने स्मल राख्नु पऱ्यो। ल यदि ठिक छ इएनबी फाइल छ भने त ठिक छ, रन होला होइन, यदि छैन भने त नहोला नि फेरि। त्यसको लागि के गर्नु, अरमा के राखिदिनु, 8000 राखिदिनु। ल तपाईँ इएनबी फाइल रिड नभए भने चल्छ अब चाहिँ यो होइन। अर भनेको थाहा छ होला नि तपाईँलाई, यो भएन भने त्यो होइन। तपाईँले एन्डमा नि पढ्नु भएको छैन, एन्डमा कस्तो हुन्छ भन्दा यो यदि यो प्रोसेसै ठिक भएन भने अर्कोमा चेक नै हुँदैन है। यो कुरा चाहिँ ख्याल गर्नु है। एन्डमा चाहिँ, एन्डमा जुन लजिक हुन्छ, अगाडिको सिस्टम रङ छ भने त सबै रङ हो नि त होइन। त्यही भएर अगाडिको सिस्टम चेक भएन भने चाहिँ, रङ भयो भने चाहिँ पछाडिको सिस्टम चेकै गर्नु पर्दैन है। कुनै ठाउँमा त्यो डिजाइनरमा त्यो लोजिक लगाउनु पर्ने हुन्छ त्यो रियाक्टमा डाटा देखाउँदाखेरि। ल यो पोर्टलाई अब सर्भरमा गएर के गर्नु पऱ्यो, युज गर्नु पऱ्यो। अब हामीलाई केमा युज गर्नु पऱ्यो त भन्दाखेरि अब एपमा गएर युज गर्नु पऱ्यो। त्यसको लागि के गरौँ त, यहाँ गएर कमेन्टमा राखिदिनु मैले लिसन, अब लिसन भन्ने हुन्छ, लिसन टु the port. अब पोर्ट नम्बरमा हामीले के गर्नु पऱ्यो, त्यसमा हिट गर्नु पऱ्यो होइन। अब चाहिँ हामीले त्यसको लागि चाहिँ के गर्नु, एप डट लिसन हुन्छ, एप डट लिसन। अनि यसमा केमा लिसन गर्नु पऱ्यो, यो पोर्टमा है। तपाईँले यो पोर्ट नलेखेर सिधै प्रोसेस डट इएनभी डट पोर्ट यहाँ लेखेर लेख्न मिल्छ, तर त्यो गर्नुभन्दा यसरी गरेको राम्रो है। ल एप डट लिसन पोर्ट, ठिक छ। यदि यो रन भयो, लिसन त गर्यो, लिसन भयो भने चाहिँ के गर्नु पऱ्यो भन्दा अब रन त गराउनु पर्ने होला नि, त्यसको म्यासेज के आउँछ, रन भयो भनेर आउनु पऱ्यो नि। त्यसको लागि चाहिँ के भने कमा राखेर फेरि एउटा फङ्सन डिफाइन गरौँ, एनोनमस फङ्सन डिफाइन गरिदिउँ है। एनोनमस फङ्सन भनेको थाहा छ के होला? एनोनमस फङ्सन भनेको जसको नाम छैन त्यसलाई के भन्छ, एनोनमस फङ्सन है। भनेको के भयो त, यो लिसनभित्र के गर्न मिल्दो रहेछ, सुरुमा एउटा भेरिएबलमा लिसन गर्ने कुन भेरिएबल हो, त्यसपछि के गर्नु पऱ्यो त, के काम गर्ने, त्यसपछि एउटा नाम दिनु पऱ्यो। भनेको फर्स्टमा यो काम भइसकेपछि बल्ल यो काम यसले काम गर्छ यो फङ्सनले। यहाँ हेर्नु है एकचोटि, फर्स्टमा कसले काम गर्छ, लिसनले काम गर्छ है। त्यसपछि यो पोर्टमा लिसन हुन्छ, यदि भएन, यदि केही यसको लागि भइसकेपछि बल्ल कसले काम गर्छ त, पछाडि कसले काम गर्छ। तपाईँले यो जाभास्क्रिप्ट पढ्दा थाहा होला। यसमा के गरौँ त, अब कन्सोल डट लग गरौँ। ल तपाईँले ब्याकटिक त युज गर्नुभएको थियो होला नि। ल यहाँ गएर के लेख्नु, server started on port 8000 लेख्नुभन्दा भेरिएबलको नाम लेख्दा बेटर होला होइन। यहाँ चाहिँ के राख्नु, डलर के त पोर्ट, एप डट लिसन पोर्ट। अनि त्यसपछि त्यसलाई त्यो काम भइसकेपछि बल्ल के हुनु पऱ्यो, हाम्रो अर्को फङ्सन आउनु पऱ्यो। अब चाहिँ एक्सप्रेसमा चाहिँ हामीले कल ब्याक फङ्सन युज गर्न मिल्दैन है, त्यो हटाइसकेको छ। ल सर्भर स्टार्टेड पोर्ट। अब यहाँदेखि यहाँसम्ममा नबुझेको कुरा केही छ? सुरुमा यो एक्सप्रेसलाई के गरेको, इम्पोर्ट गरेको, अनि यहाँ चाहिँ कसलाई इम्पोर्ट गरियो, डट इएनबीलाई, अनि यसको कन्फिगरेसन मिलाएको छ है। यो कन्फिगरेसन मिलाउँदाखेरि पछाडि प्यारेन्थेसिस चाहिँ छुटाउनु भएन, यो कम्पलसरी चाहिन्छ। अनि यो जुन एक्सप्रेस चाहिँ भेरिएबलको नाम यसलाई लगाएर के गर्यो त, इनिसियलाइज गर्यो एपमा। अनि यो पोर्टलाई के गर्यो त, हामीले इएनबीबाट लिएको छ। यदि तपाईँलाई कन्फ्युज लाग्छ भने माथिपट्टि कमेन्ट लेख्दै जानु है, कमेन्ट लेख्दा तपाईँले पछि पछि बुझ्न सजिलो हुन्छ। यदि यो भएन भने यसमा रन गर्ने भनेको छ, यदि तपाईँले अर्को पोर्ट नम्बर राखिदियो केही फरक परेन। अनि के गर्यो त, पोर्टमा हाम्रो सर्भरले लिसन गर्नु पऱ्यो भने चाहिँ त्यहाँ गएर पोर्टमा त्यो कुन पोर्ट हो भनेर त्यसमा गएर रिड गर्नु पऱ्यो भने हामीलाई के चाहियो, एप डट लिसन भन्ने एउटा फङ्सन छ, पोर्ट भन्ने भेरिएबलको नाम है, प्रोसेसर इएनबी लेखे पनि हुन्छ। अनि त्यसपछि त्यसमा काम भयो भने चाहिँ के गर्नु पऱ्यो, हाम्रो एउटा फङ्सन चाहिँ के गर्यो, डिफाइन गरियो है। अब यसलाई गएर के गरौँ त भन्दाखेरि मैले टर्मिनल यहीँ खोलिदिन्छु है त एउटा। के राख्नु भन्दा यहाँ नोड सर्भर डट जेएस राख्नु है त। ल सर्भर स्टार्ट पोर्ट कति छिटो आयो हेर्नु, रियाक्टमा गरे भए एकछिन लाग्थ्यो नि होइन है। सर्भर स्टार्टेड अन 8000, तपाईँले जतिमा राख्नुहुन्छ त्यतिमै आउँछ भयो। त्यसलाई गरिदिनु है त्यसमा। अब एउटा कुरा के छ भन्दा यो नोड सर्भर डट जेएस गर्दाखेरि एउटा हामीलाई के फरक हुन्छ भन्दा जुन हाम्रो कन्टेन्ट अपडेट गर्छौँ नि, त्यो कन्टेन्ट अपडेट गरेको कुरालाई चाहिँ हामीले सर्भर रिस्टार्ट नगरेसम्म त्यो अपडेट भएको कन्टेन्ट चाहिँ देखाउन मिल्दैन है। बुझ्नुभयो? बुझ्नुभयो कि भएन है? हामीले के गर्न मिल्दैन अरे, यदि नोड जेएसले रन गर्दाखेरि कुनै कन्टेन्ट चाहिँ अपडेट गर्यो भने त्यो अपडेट भएको कन्टेन्ट हेर्नको लागि चाहिँ फेरि सर्भरै रिस्टार्ट गर्नुपर्छ। त्यो सर्भर रिस्टार्ट गरिराख्नुभन्दा त अटोमेटिक हुने गरौँ है त। है त्यसको लागि चाहिँ के गर्नु भन्दाखेरि यहीँबाट कन्ट्रोल सी गर्नु, npm install nodemon गरौँ है, NODEMON है, nodemon, npm install nodemon। के को लागि युज हुने रहेछ नोडमन? सर्भर अटोमेटिक रिस्टार्ट गर्नलाई, कन्टेन्ट अपडेट भयो भने है। ल इन्स्टल भइसकेपछि यहाँ गएर हेर्ने भएको छ कि छैन भन्ने कुरा चाहिँ भएको छैन है। नोडमन 3.1.4 भएको छ है, सबैकोमा भएको छ होला, कसैकोमा नभएको छ? छैन? ए ल ठिक छ। अनि त्यसपछि उसमा जानु, प्याकेज डट जेसनमै आउँ है। यहीँ माथि यो टेस्टलाई हटाएर लेख्यो भने हुन्छ, यो टेस्टलाई राखेर कमा राख्नु त पछि लास्टमा यो टेस्टभन्दा मुनि एउटा स्क्रिप्ट डिफाइन गर्ने। अब अझै हामीले यहाँ गएर के लेख्नु भन्दाखेरि स्टार्ट भनेर लेखिदिनु है, स्टार्ट। अनि यहाँ गएर के लेख्नु, नोडमन भनेर लेख्नु। अनि हाम्रो सर्भर जुन फाइलमा बनाएको छ त्यही फाइलको नाम दिने है। हाम्रो सर्भरको फाइलको नाम के थियो? सर्भर डट के त जेएस। ल यति गरौँ त भयो। ल नोडमन, त्यसपछि फाइलको नाम तपाईँको सर्भर जुनमा छ त्यो मात्रै राख्ने हो है, ठिक छ। अब त्यसपछि यहाँ गएर कन्ट्रोल सी भइसक्यो होला नि यो त। अब कसरी रन गर्ने भन्दा अब चाहिँ के लेख्नु भन्दा npm start लेख्ने। अब चाहिँ के त npm start. अब npm start लेखे पुग्छ है तपाईँले। npm start लेख्ने बित्तिकै तपाईँ भने है स्टार्टिङ नोड सर्भर, हामीले जे राखेको थियौँ त्यही आएको छ कि छैन, नोड सर्भर डट जेएस भनेर भनेको छ है। यहाँ तपाईँले यसलाई सेभ गर्ने बित्तिकै फेरि रिफ्रेस हुन्छ अटोमेटिक। प्याकेज डट जेसनलाई सेभ गर्नु त रिस्टार्टिङ भनेर हुन्छ, ड्यु टु चेन्जेस भनेको छ, भनेको छ कि छैन भने सर्भर डट जेएसमा गएर केही चेन्ज गरेर स्टार्ट गर्दा नि हुन्छ, केही फरक परेन। ल अहिलेसम्म गरेको भनेको हामीले सर्भर स्टार्ट गर्नको लागि मात्रै, रियाक्टको लागि यति गर्नको लागि के गरेको थियो, पहिला इन्स्टल गरेपछि पुग्थ्यो होइन सबै। ए यति भएपछि हाम्रो फाइल कति छ, रियाक्टको फाइल हेरौँ, हाम्रो फाइल हेरौँ कति छ त, यति लाइन होइन जम्मा कति लाइनको कोड छ गर्नु त, 1 2 3 4 5 6, 6 लाइनको कोडमा भइरहेको छ है। नोड मोडलाई चाहिँ यहाँ ल्याइराख्नु परेन है हामीले चाहिँ। अब के गरौँ भन्दाखेरि एपमा एउटा सानो काम गरौँ। ल नर्मली अब तपाईँलाई रेस्ट एपिआई काम गर्दै हुनुहुन्छ भने तपाईँलाई के चाहियो भन्दाखेरि एचटिटिपी रिक्वेस्ट मेथड चाहियो है। के के हुन्छ एचटिटिपी रिक्वेस्ट मेथड? एउटा गेट हुन्छ, एउटा के हुन्छ पोस्ट हुन्छ, अर्को पुट हुन्छ, प्याच हुन्छ, अनि अर्को डिलिट हुन्छ है। पोस्ट यहाँ नै अब सबैको आफ्नो काम छ। गेट भनेको डाटा के गर्नको लागि, फेच गर्नको लागि हो है। पोस्ट भनेको डाटा इन्सर्ट गर्नको लागि, नयाँ डाटा इन्सर्ट गर्नको लागि पोस्ट हुन्छ। पुट भनेको के त? अपडेट हो, प्याच पनि अपडेट हो है। यहाँ हेर्नु है, पुट भनेको सबै डाटा नै फेरि गएर डाटा हुने हो, प्याच भनेको चाहिँ नयाँ डाटा मात्रै गएको मात्रै अपडेट हुने हो है। अनि पुटमा चाहिँ सबै नै अपडेट भएर बसिदिन्छ, नयाँ पुरानो डाटा भयो भने नयाँ डाटा भयो भने सबै गरेर के हुन्छ फेरि नै गएर बस्ने हो, इन्सर्ट हुने होइन। प्याचमा चाहिँ नयाँ मात्रै जाने हो है। अनि डिलिट भनेको चाहिँ डाटा डिलिट गर्ने, यो एचटिटिपी मेथड भन्छ यसलाई चाहिँ, बुझ्नुभयो? थाहा छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भन्ने, सबै त्यहीबाट काम हुने हो कि होइन यो वेबसाइटमा है। Get, post, put, patch, delete, यो लेख्दै गर्नु है, तपाईँलाई थाहा हुँदैन सबै कुरा पछि। ल के गरौँ भन्दा डाटा इन्सर्ट गर्ने सिस्टम त हामीले अहिलेसम्म बनाएको छैन, बनाएको छ र? छैन नि होइन, डिलिट गर्ने। अब के गरौँ त, डाटा एउटा गेट गरौँ होइन, एप डट गेट, ठिक छ। यहाँ गेटमा चाहिँ हामीले के दिने हो त, राउटको नाम दिने हो है। तपाईँले रियाक्टमा स्ल्यास भनेर केही दिनुभएको थियो? दिनुभएको थियो? याद छ? याद छ होला है सबैलाई। राउटको नाम दिउँ है। राउटको नाम दिँदाखेरि कोटेसनमा के राख्ने? स्ल्यास। स्ल्यास मात्रै राख्नुभयो भने तपाईँले अब यो पोर्टको 8000 पछि केही लेख्नु परेन होइन, के टेस्ट लेख्नुभयो भने के गर्नु पऱ्यो, 8000 पछि के राखिदिनु पऱ्यो, टेस्ट राखिदिनु पऱ्यो है। बुझ्नु भएको छ? बुझ्नु भएको छ सबैले? टेस्टै राख्नुपर्छ भन्ने छैन जरुरी छ, अहिले त राखौँ ल। अब जहिले पनि के हुन्छ भन्दा राउट पछाडि जहिले पनि के आउँछ, फङ्सन आउँछ है। राउट पछाडि के आउँछ अरे जहिले पनि फङ्सन। फङ्सन त छुट्टै ठाउँमा डिफाइन गरेको छैन हामीले, गरेको छ र? भनेपछि सिधै यहाँ डिफाइन गरौँ है त, कमा राखेर गर्ने है। ल यो सुरुको राउट हो, त्यसपछि के हो त फङ्सन डिफाइन है। अब डाइरेक्ट फङ्सन डिफाइन गरेको छ भने यहाँ केलाई के भन्छ अरे एनोनमस फङ्सन है। र यसमा दुईवटा प्यारामिटर हुन्छ है जहिले पनि। तपाईँले ए कमा बी पनि लेख्न पाउनुभयो, यो नलेख्ने यसलाई चाहिँ। ए कमा बी सुरुको के हो रिक्वेस्ट हो, पछाडिको के हो रेस्पोन्स। के लेख्नु त रिक्वेस्ट कमा रेस्पोन्स। सर्टकटमा लेखे पनि हुन्छ, तपाईँले पुरै फुल लेखे पनि हुन्छ है। ल त्यसपछि के युज गरौँ त एरो फङ्सन है। तपाईँले रियाक्ट युज गर्नुभएको थियो भने त्यहाँ के लेख्नु भएको थियो होला भन्दा स्ल्यास के लेख्नु थियो, त्यसपछि कम्पोनेन्ट भनेर नाम दिनुहुन्थ्यो होइन। यहाँ चाहिँ के भयो त टेस्ट राखियो यो राउटको नाम। राउट भनेको थाहा छ नि तपाईँलाई, रियाक्ट पढ्नु भएको छ भने राउटको नाम त थाहा हुनुपर्ने हो है। अनि ब्राउजरमा माथि जे लेख्छौँ त्यही त हो राउटको नाम होइन। 8000 पछि अनि रिक्वेस्ट कमा रेस्पोन्स, तपाईँले ए कमा बी लेख्यो केही फरक पर्नेवाला चाहिँ छैन है। अहिलेको लागि चाहिँ मैले नर्मल एउटा म्यासेज मात्रै देखाउँछु, त्यसको लागि के गर्नु त रेस्पोन्स गरौँ है। रिक्वेस्ट गर्ने भनेको डाटा पठाउनको लागि है। यहाँ हेर्नु है, रिक्वेस्ट भनेको युजरको डाटा रिड गरेर पठाउनको लागि हो, रेस्पोन्स भनेको उताबाट फर्केर आउने रेस्पोन्स है। त्यही भएर हामीले के युज गर्ने त अहिले रेस्पोन्स। तपाईँले अगाडि पछाडि गरेर लेख्नुभयो भने पनि फरक पर्छ यहाँ चाहिँ। अगाडि रेस्पोन्स लिएर पछाडि रिक्वेस्ट राख्नुभयो भने के हो त, अगाडि के हुन्छ रिक्वेस्टै हुन्छ, पछाडि के हुन्छ रेस्पोन्सै हुन्छ। त्यही भएर अगाडि पछाडि नगराउनु होला। ए कमा बी लेख्ने केही फरक पर्दैन भने चाहिँ आफै बुझ्नु पऱ्यो है। यो चाहिँ अगाडिको रिक्वेस्टै हो, तपाईँले एक्स कमा वाइ लेखे पनि। तर यो लेख्नुको रिजन के हो भन्दाखेरि तपाईँको प्रोग्राम तपाईँले मात्रै पढ्ने त होइन नि, अरू कसैले पढाएको तपाईँले एक्स र वाइ लेख्नु भयो भने के हो त्यो बुझ्दैन नि त होइन। त्यही भएर रिक्वेस्ट र रेस्पोन्सै राख्नु होला। अगाडिको रिक्वेस्टै हुन्छ, तपाईँले अगाडि रेस्पोन्स लेखे पनि पछाडि के हुन्छ रेस्पोन्सै हुन्छ है। के गरौँ त रेस्पोन्स डट के गर्नु, जेसन गरे नि हुन्छ, अहिले सेन्ड गरेँ है मैले चाहिँ। ल this is a server है, मैले एपिआई सर्भर लेखेँ है त मैले। This is a API server. ल ब्राउजरमा गएर टेस्ट गर्नु पऱ्यो, के राख्नु पऱ्यो लोकल होस्ट 8000/test होइन। तपाईँ भोलि आउँदाखेरि चाहिँ मङ्गो डिबीमा चाहिँ एकाउन्ट बनाएर आउनु है, मङ्गो डिबी।
एकाउन्ट बनाएर आउँदा राम्रो है, त्यो चल्दैन फेरि, इन्टरनेट स्लो छ। ठिक छ, यहाँसम्म आयो कि आएन? कहाँ गएर चेक गर्नुभयो? ब्राउजरमा के गर्नु त? लोकल होस्ट
Colon 8000/test।
8000 गर्नुभयो भने केही नै आउनेवाला छैन होइन। अनि चाहिँ सो प्रोडक्ट भनेको रहेछ त, क्यानट गेट भनेको छ होइन। यहाँ के गर्नु त? स्ल्यास के त
Test.
है, लोकल होस्ट 8000 भनेको तपाईँको डोमेनको नाम हो होइन, हो कि होइन? यहाँ त हाम्रो के छ, डेभलपमेन्ट मोडमा भएको भएर के युज गरे लोकल होस्ट होइन। तपाईँलाई डेभलपमेन्ट मोड र प्रोडक्सन मोड थाहा छ? थाहा छ? डेभलपमेन्ट भनेको हाम्रो ल्यापटपमा चलाइरहेको छौँ नि, यसलाई चाहिँ डेभलपमेन्ट मोड भन्छ है। प्रोडक्सन भनेको जुन होस्ट गरिरहेको हुन्छ नि, लाइभ आइरहेको हुन्छ नि वेबसाइट, तपाईँले www.facebook.com खोल्नु भने त्यो चाहिँ प्रोडक्सन मोडको वेबसाइट भयो। हामीले जुन यता चलाइरहेको छौँ यो चाहिँ के हो त? डेभलपमेन्ट मोड है। डेभलपमेन्ट मोडमा आफै के हुन्छ भन्दा डेभलपमेन्ट मोडको सबैले एक्सेस गर्न पाएन, जुन ल्यापटपमा छ त्यही मात्रै भयो। प्रोडक्सन मोडको चाहिँ के गर्नु पायो? सबैले एक्सेस गर्नु पायो है, लाइभ होस्टिङ गरेपछि। र तपाईँले होस्टहरू लिनु पऱ्यो, होस्टिङहरू लिनु पऱ्यो भने तपाईँको बवाल होस्ट भन्ने साइट छ है, डोमेन जताबाट लिने हुन्छ। ल, बवाल.होस्ट। तपाईँलाई पछि गएर आफ्नो पोर्टफोलियो बनाउनु छ, कतै कसैलाई सो गर्नु पऱ्यो भने वेबसाइटको नाम चाहिँ के त? बवाल.होस्ट, यहाँबाट लिनु मिल्छ। यहाँ चाहिँ तपाईँले बनाएको साइट कसैलाई देखाउनु छ भने होस्टिङ गर्ने है, डोमेन नाम लिने र होस्टिङ गर्ने। यो कुरा थाहा छ कि छैन? छ? कतिजनालाई थाहा नहुन सक्छ है, होस्टिङ चाहिँ गर्नु पऱ्यो। ल यो भयो होइन। अब हामीले यहाँ सबै कुरा यहीँ गऱ्यौँ, राउट पनि यहीँ बनाएको छ, फङ्सन पनि यहीँ डिफाइन गरेको छ होइन। यसरी गर्ने चाहिँ होइन है खास, मैले यो देखाउनुको लागि मात्रै गरेँ, यसरी हुँदो रहेछ है भनेर। यसको लागि चाहिँ अब छुट्टा छुट्टै काम गर्छौँ हामीले। के गरौँ भन्दा एउटा मोडलको लागि छुट्टै फोल्डर बनाउनु, माथि गएर फोल्डर बनाउने। अब चाहिँ मोडल्स भनेर के बनाउनु, एउटा फोल्डर, ठिक छ, बनाउनु भयो मोडल्स। अनि अर्को फोल्डर बनाउनु कन्ट्रोलर भनेर है, एउटा मोडल हुनु पऱ्यो, एउटा कन्ट्रोलर हुनु पऱ्यो, ठिक छ। हामीलाई अब यहाँ भ्यू चाहिँदैन होइन, भ्यू नचाहिएन हामीलाई के बनाउनु पऱ्यो, राउट्सको लागि चाहिँ छुट्टै चाहिन्छ है। राउट्स, ल कन्ट्रोलरको एउटा फोल्डर, मोडलको एउटा फोल्डर अनि राउट्सको एउटा फोल्डर भयो। अब चाहिँ के गरौँ भन्दा फङ्सनलाई चाहिँ कहाँ गएर डिफाइन गरौँ भन्दा कन्ट्रोलरमा गएर डिफाइन गरौँ है, ठिक छ। फङ्सनलाई कहाँ गएर डिफाइन गर्ने रे? कन्ट्रोलरमा। कन्ट्रोलरमा गएर के गर्नु, एउटा पेज बनाउनु त टेस्ट कन्ट्रोलर.js भनेर, टेस्ट कन्ट्रोलर कस्तो भइरहेको। तपाईँको क्लास कति बजी सुरु हुन्छ? 8 बजे। टेस्ट कन्ट्रोलर.js है,
अन्त फिक्सै हुँदैन आफ्नो
के हो यो?
फिक्सै हुँदैन कि सरहरू जतिखेर बसाले त्यतिखेर।
ल टेस्ट कन्ट्रोलर.js, ठिक छ। के हुन्छ भन्दा हामीले चाहिँ अब फङ्सनलाई चाहिँ यहाँबाट एक्सपोर्ट गरेर बनाउनु पर्छ, त्यही भएर सिधै के लेखौँ, एक्सपोर्ट्स लेख्नु है। एक्सपोर्ट भनेको यसलाई लिएर अर्को ठाउँमा युज गर्नु पऱ्यो भने एक्सपोर्ट गरेको है। रियाक्टमा हामीले गर्थ्यौँ नि होइन है, एक्सपोर्ट्स डट अनि फङ्सनको नाम है। मैले चाहिँ के राख्छु, टेस्ट फङ्सन है भनेर राखेँ नाम चाहिँ अहिलेको लागि। ल यहीँ राख्नुपर्छ नि छैन, तपाईँले जे राख्नु हुन्छ। Exports dot test function. Exports भनेको एक्सपोर्ट्स गर्नुको लागि हो, यो भनेको फङ्सनको नाम है, तपाईँले जे राखे पनि हुन्छ। त्यो इक्वल टु त्यही त हो नि होइन। हामीले constant test function is equal to लेख्थ्यौँ भएपछि अहिले के गरेको, एक्सपोर्ट्स डट फङ्सनको नाम लेखेको है। यो भनेको अर्को ठाउँमा यो पठाउनुको लागि चाहिँ एक्सपोर्ट्स डट टेस्ट फङ्सन। यहाँ गएर के राख्नु त, अघिको जस्तै के थियो, रिक्वेस्ट कमा रेस्पोन्स।
First dot test function request comma response. ल अहिलेमा जस्तो लेखेको थिएँ मैले रेस्पोन्स डट जेसन लेखिदिएँ अहिले चाहिँ। जेसनमा चाहिँ की र भ्यालु दिनु पऱ्यो है, ठिक छ, बुझिन्छ? की र भ्यालु के लेख्यौँ त? This is from the test function. ल यसरी राख्नु। एमएससी भनेको की हो, त्यसपछि के हो त? भ्यालु होइन। कुनै ठाउँमा गएर फ्रन्ट एन्डमा गएर हामीले डाटा देखाउनु पऱ्यो भने हामीले एमएससीलाई लिनुपर्छ डट एमएससी भनेर, बुझ्नुभयो है? फ्रन्ट एन्डमा अब डाटा देखाउनु कुरा आयो भने चाहिँ कुनै बेला चाहिँ के गर्नु पऱ्यो त? यो फङ्सनबाट डाटा लिनु पऱ्यो भने डट के लेख्नु पऱ्यो? एमएससी। ठिक छ यहाँसम्म? ठिक छ। हामीले के गरेको भन्दा फङ्सनलाई डाइरेक्ट के गरेको छ? एक्सपोर्ट गरेको छ है। एक्सपोर्ट भनेको अर्को ठाउँमा युज गर्नको लागि, ठिक छ। यसलाई लगेर के गरौँ त भन्दा राउटमा गएर कल गरौँ है त। त्यसको लागि चाहिँ पहिला npm install routes गरौँ है। यहाँ आएर npm install के त राउट्स, ROUTES है, npm install routes, ठिक छ है। तपाईँको राउट्स गरेपछि यहाँ एउटा राउट्स भनेर आउनुपर्ने हो, आयो होला, आयो। डिपेन्डेन्सिजहरू चारवटा भइसक्यो होइन, यो एउटा पनि थिएन होइन, अहिले 12वटै कतिवटा पुग्छ है सबै गर्दाखेरि। ल यो भइसकेपछि कहाँ जाउँ भन्दाखेरि अब राउट्स भन्ने फोल्डर छ, राउट्सको लागि छुट्टै फाइल बनाउनु, टेस्ट राउट्स डट जेएस है। टेस्ट राउट मात्रै लेख्नु, राउट नलेख्नु, टेस्ट राउट डट जेएस। सुरुमा चाहिँ कन्स्ट्यान्ट एक्सप्रेस, अहिले एक्सप्रेसलाई जसरी लेखेको छ त्यही अनुसार लिनु पऱ्यो है। Constant express is equal to
npm install
ल, अनि constant router is equal to एउटा भेरिएबलको नाम है, के राख्नु त भन्दा एक्सप्रेस डट राउटर राख्नु है। Constant router is equal to express dot router. र जति पनि राउटर डिफाइन गर्ने हो हामीले केमा डिफाइन गर्ने, यो राउटरमै डिफाइन गर्ने हो है। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ कि छैन? बुझेको छ कि छैन? बुझेको छ सबैले? के गर्यो त हामीले एक्सप्रेसलाई इम्पोर्ट गर्यो, त्यसपछि राउटरलाई कल गरेको मात्रै है। ठिक छ। अब यो राउटरमा गएर के गरौँ भन्दा यो फङ्सनलाई कल गर्नु पऱ्यो कि परेन, यो फङ्सन चाहिँ कुन राउट आउँदा चल्ने गराउनु पऱ्यो कि परेन है। जुन हामीले फङ्सनलाई एक्सपोर्ट त गर्यो, एक्सपोर्ट गर्नुको रिजन के हो भन्दा मैले राउटमा ल्याएर युज गर्नको लागि हो है। त्यसलाई के गर्नु पऱ्यो त कुनै एउटा राउटबाट कल गर्नु पऱ्यो। ठिक छ। ल यहाँ जाउँ, यहाँ गएर के लेख्नु भन्दाखेरि तल हाल्यो भने राउटर डट गेटै लेखौँ है अहिले चाहिँ, राउटर डट गेट। अनि यहाँ के राख्नु, नाम त अरू नयाँ आउनु पऱ्यो है, डेमो राखौँ है अहिले।
अघि मैले एप डट गेट गरेको थिएँ, मैले के गरेँ यहाँ राउटर डट गेट होइन, किनकि एपमा युज त गरेको छैन नि हामीले है। Router dot get slash demo. सुरुमा राउटको नाम हुनु पऱ्यो, त्यसपछि कमा के हुनु पऱ्यो त? फङ्सन डिफाइन गरेको थिएन अघि होइन। यहाँ त सर्भर डट जेएसमा यहाँ फङ्सन डिफाइन गरेको थिएन। अब यहाँ आएर फङ्सन डिफाइन गर्ने त होइन नि, हाम्रो फङ्सन डिफाइन छ कि छैन? अब अटोमेटिक छैन, हामीले गरिसकेको छ। यहाँ हेरौँ त, यहाँ फङ्सन डिफाइन गरेको छ कि छैन है। यो फङ्सनलाई ल्याएर के गर्नु पऱ्यो त? यहाँ ल्याएर कल गर्नु पऱ्यो। त्यसको लागि के लेख्ने त? तपाईँले नाम लेख्दै जानु, अटोमेटिक देखाउँछ है नाम चाहिँ। आइरहेको नि सुरुमै टेस्ट फङ्सन कन्ट्रोलरको टेस्ट कन्ट्रोलर भनेर देखाएको छ। यसलाई क्लिक गर्नु, माथि अटोमेटिक इम्पोर्ट हुन्छ। यो भयो कि भएन? यो फङ्सनको नाम अनि कहाँबाट इम्पोर्ट भइरह? कन्ट्रोलरको टेस्ट कन्ट्रोलरबाट। मेरो स्पेलिङ चाहिँ बिग्रेछ, म अलिकति मिलाउँछु कि कन्ट्रोलरमा। ल रिक्वायर भनेको कहाँबाट लिएर आएको भन्ने है, बुझिन्छ? रिक्वायर भनेको कहाँ लिएर आउने, कसलाई लिएर आएको छ? Test function. अनि कर्ली ब्रासेस राख्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दा एउटा फङ्सनभन्दा बढी हुन्छ भनेर बुझ्नु पऱ्यो कि परेन है? कर्ली ब्रासेस आउने बित्तिकै के बुझ्नु पऱ्यो? एउटा फङ्सनभन्दा बढी आउने सम्भावना हुन्छ। तपाईँ रियाक्टमा गर्नुभयो होला नि, कुनैमा कर्ली ब्राकेट थियो कुनैमा थिएन नि होइन। डिफल्ट गर्नुभएको छ भने एउटा मात्रै हुन्छ, कर्ली ब्रासेस राख्नुभयो भने के हुन्छ? एउटै पेजमा मल्टिपल फङ्सन हुन्छ। तपाईँले क्रड अपरेसन गर्दै हुनुहुन्छ भने डिलिट गर्ने इन्सर्ट गर्ने त एउटै पेजमा राख्न मिल्यो नि त सबै फङ्सन होइन, मिल्यो कि मिलेन है? अब चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ एक्सपोर्ट गरौँ है त यो राउटरलाई, किनकि यो राउटरमा एउटा मात्रै राउट हुनेवाला त छैन है। त्यसको लागि के गरौँ, module dot exports is equal to router है। के त राउटर। यहाँ हेर्नु, यो भनेको चाहिँ डिफल्ट मेथड हो। फेरि यो पठाउने चाहिँ मोडुल डट एक्सपोर्ट गर्नुभएको छ नि तपाईँले, यो भनेको डिफल्ट मेथड हो। यहाँ तपाईँले तल कमेन्टमा राख्नु, यतिकै एक्सपोर्ट्स डट भनेर गर्नुभएको छ नि, त्यो के त डिफल्ट मेथड होइन भनेर बुझ्नु पऱ्यो, ठिक छ। भनेपछि यहाँबाट के मात्रै जाने भयो त? राउटर मात्रै जाने भयो है, बुझिन्छ? यहाँबाट एक्सपोर्ट चाहिँ के मात्रै हुने भयो? यो राउटर भन्ने फङ्सन मात्रै जाने भयो। Router dot get slash demo test function, यो चाहिँ फङ्सन कल गरेको। यहाँ चाहिँ एउटा कुरा थाहा पाइराख्नु, यो टेस्ट फङ्सनमा प्यारेन्थेसिस किन छैन होला? Why? Any idea? किनकि यो गेट भने फङ्सन हो कि होइन? हो है, यो प्यारेन्थेसिस आउने बित्तिकै फङ्सन हो है। फङ्सनभित्र तपाईँले फङ्सन कल गर्नुभएको छ भने त्यो फङ्सनभित्र कल गरेको फङ्सनमा चाहिँ प्यारेन्थेसिस दिन पाइँदैन है, बुझ्नुभयो? यदि तपाईँले फङ्सनभित्र फङ्सन कल गर्नुभएको छ भने त्यसमा प्यारेन्थेसिस दिन पाइँदैन। अब यो जुन डेमो राउट छ नि, यो राउटलाई हामीले यत्तिकै भेटाउँदैन है हाम्रो सर्भर डट जेएसले, त्यसमा गएर इम्पोर्ट गर्नु पऱ्यो। ल जाउँ, ल कहाँ युज गरौँ भन्दाखेरि मैले योभन्दा अलिकति तल भेटेँ, कन्स्ट्यान्ट के लेखेँ त यहाँ टेस्ट राउट लेखेँ मैले। जे नाम राखेँ हुन्छ तपाईँले एउटा नाम दिने हो, रिक्वायर। ल हाम्रो यो सर्भर डट जेएस र राउट्सको फोल्डर एउटै लोकेसनमा छ कि छैन? छ। यहाँ हेर्नु एकचोटि, सर्भर डट जेएस र राउट्स एउटै लोकेसनमा छ नि भनेपछि डट के लेख्नु पऱ्यो? स्ल्यास राउट्स, त्यसपछि राउट्सभित्रको फाइलको नाम होइन, टेस्ट राउट। अहिले त एउटा मात्रै छ, केही फरक परेन, पछि त मल्टिपल हुँदाखेरि थाहा हुनु पऱ्यो है। भनेको सेम लोकेसनमा छ भने पनि रियाक्ट र जेएसहरूमा चाहिँ युज गर्दाखेरि चाहिँ डट स्ल्यास चाहिँ हुनुपर्छ है। Constant test route is equal to require route slash test route. ल अब यसलाई इम्पोर्ट गरेर मात्रै हुनेवाला त छैन होला, युज गर्नु पऱ्यो कि परेन? यहाँ गएर के राख्नु, राउट्स भनेर दिनु है। ल app dot use है, ठिक छ। यहाँभित्र दुईवटा प्यारामिटर हुन्छ है, एउटा मैले स्ल्यास मैले एपिआई राखेँ है नाम, ठिक छ। तपाईँ जे राख्नु पनि पाउनु चाहिँ यहाँ चाहिँ के राख्ने? एपिआई। त्यसपछि माथि इम्पोर्ट गरेको भेरिएबलको नाम के छ? भेरिएबलको नाम यो के छ? Test route. यति कुरा बुझ्नुभयो कि भएन? बुझ्नु भएको छ? यहाँसम्म केही कन्फ्युज छ भने भन्नु है मलाई। अलिकति गाह्रो हुन्छ ब्याक इन्ड चाहिँ, फ्रन्ट इन्ड गरिरहेको मान्छेलाई सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ, एकचोटि सर हेर्नुपर्छ गर्नु गएर। यहाँ हेर्नु एकचोटि, मैले के गरेँ भन्दा राउट्सलाई गएर इम्पोर्ट गरेँ होइन, मैले भेरिएबलको नाम त्यही नै राखेको छु, अलिकति नझुक्किनु होला, एउटै नाम छ, यो एउटै नाम नराखे केही फरक पर्दैन है। तपाईँले टेस्ट लेख्यो भने पाउनुहुन्थ्यो। यो टेस्ट राउट रिक्वायर राउट्सको टेस्ट राउट छ होइन, भनेको यहाँ जे जे डिफाइन गरेको टेस्ट राउटमा यो सबै केमा आएर बस्ने भयो? टेस्ट राउटमा आएर बस्ने भयो कि भएन? अब अनि यसलाई चाहिँ के गर्नु पऱ्यो त? एक्सप्रेसमा चिनाउनु पऱ्यो कि परेन? अब हामीले त्यसलाई चिनाउनुको लागि के गरेँ त मैले? एप डट युज पहिला एपिआई, त्यसपछि टेस्ट राउट। अब मैले एपिआई राखिसकेपछि जति पनि टेस्ट राउट छ नि, टेस्ट राउटको प्रिफिक्समा चाहिँ सुरुमा के आउनु पऱ्यो? एपिआई। बुझ्नुभयो है? जति पनि टेस्ट राउट छ अब त्यसको राउटको अगाडि के आउनु पऱ्यो? एपिआई। भनेपछि तपाईँले टेस्ट राउटमा गएर डाइरेक्ट डेमो लेख्नुभन्दा अगाडि तपाईँले के लेख्नु पऱ्यो? स्ल्यास एपिआई स्ल्यास के त डेमो। ब्राउजरमा गएर हेरौँ त एकचोटि, यहाँ गएर के लेख्नु? तपाईँले यति डेमो राख्नुभयो भने आउँछ? आउँछ त? क्यानट गेट भन्छ है। त्यहाँ गएर के राख्नु पऱ्यो त अब? स्ल्यास एपिआई स्ल्यास के त डेमो। ल आयो नि, this is from the test function आयो होइन मेसेज भनेर, यही त जेसनको फर्मेट होइन है। की पनि छ, भ्यालु पनि छ। ल तपाईँलाई थाहा भयो कन्ट्रोलरमा के गर्ने रहेछ थाहा भयो कि भएन? फङ्सन डिफाइन गर्ने, राउटमा गएर के गर्ने? फङ्सनलाई एउटा राउटको नाममा कल गर्ने। यहाँ गएर तपाईँले अर्को फङ्सन बनाएर अर्को फङ्सनलाई राउटमा डिफाइन गरेर पनि पाउनुहुन्छ है। बुझ्नुभयो? तपाईँले अर्को फङ्सन बनाएर अर्को राउटमा गएर डिफाइन गर्न पाउनुहुन्छ। अब हाम्रो प्रोसेस भनेको यही नै युज हुने हो अब चाहिँ, बुझ्नुभयो? तपाईँ आज डराउनु पर्दैन, यो सबैको प्रोसेस यही नै युज भइरहेको छ। फेरि तपाईँले क्याटेगोरी बनाउँदा के हुन्छ? फङ्सन बनाउने हो, राउट बनाउने हो, कल गर्ने हो होइन, प्रोडक्ट बनाउँदा पनि त्यही गर्ने हो। के हुन्छ ब्याक इन्डमा चाहिँ लगभग काम चाहिँ के हुन्छ, पढ्दाखेरि सुरुमा गाह्रो हुन्छ, काम चाहिँ लगभग उस्तै नै हुन्छ है। फ्रन्ट एन्डमा चाहिँ डिजाइन चेन्ज हुन्छ है, त्यसले गर्दाखेरि अलिकति के हुनु पऱ्यो त अन्त आफू चाहिँ क्रिएटिभ हुनु पऱ्यो होइन। ब्याक एन्डको काम चाहिँ कस्तो भन्दाखेरि क्रड अपरेसनै हुन्छ, कुनैमा नयाँ कुरा आउने हो, नत्र भने सबै के हुन्छ सेम नै हुन्छ है। बुझिन्छ? ल अब आजको लागि चाहिँ यति गरौँ होइन, भोलिदेखि चाहिँ अब डाटाबेसको मोडल बनाएर डाटाबेसमा इन्सर्ट गर्ने काम चाहिँ गरौँ ल, ठिक छ? ल केही छ नबुझेको?